हाम्रा पार्टीका साथीहरूले यसबाट सिक्ने पाठ के हो, अथवा अरू पार्टीका साथीहरूले सिक्ने पाठ के हो? जब पार्टी एउटा नियमसंगत तरिकाले चल्दैन, जब त्यो पार्टीमा अनुशासन भन्ने कुरा त्यसको मतलबै हुन्न, जे गर्दा पनि हुन्छ, यही हविगत हुन्छ। चाहिँ यत्रो चाहिँ देशलाई यस्तो खालको प्रतिबन्धको खाडलमा हाल्यो, यो हिसाबले के बुझ्नुपर्छ भने हामी कमसेकम पद्धति मान्नुपर्छ, अनुशासन मान्नुपर्छ। रिस उठ्यो भने जे पनि गर्ने हो भनेदेखि त म चाहिँ हामीले छुट्टै नाम राखेर हिँड्नुको औचित्य छैन। जब हामीले त्यो नियम मान्दैनौँ, जब त्यो नियमलाई हामीले उल्लङ्घन गर्छौँ, हाम्रो हालत पनि त म चाहिँ यही नेकपाको जस्तो हुन्छ। तर 8 ठाउँ देखिरहनु परेको छ। उद्देश्य के भएर भन्दाखेरि पार्टी बदल्ने, अविश्वास, उही पार्टीका मान्छेले उही पार्टीको विरुद्धमा अविश्वास पर्छ। हेर्नुहोस् यो जात्रा दुर्भाग्य, यो कति दुर्भाग्यको कुरा हो। फेरि के हो भन्दाखेरि चाहिँ शक्ति राष्ट्रहरूले यो झगडा, यो लडाइँ, यो कचिङ्गल एक ठाउँ होइन, यो कचिङ्गल झगडा धनगढीमा, किनभने अहिले त सङ्घीयता छ नेपालमा। पहिला सिंहदरबारमा चन्द्र शमशेरले बनाएको दरबारभित्र हुन्थ्यो पार्टीहरूको झगडा, किनबेच पनि त्यहीँ हुन्थ्यो, पार्टी अदल बदल पनि त्यहीँ हुन्थ्यो। अब अहिले त तपाईँ चाहिँ धनगढी त्यही रतौली छ, सुर्खेत छ, त्यो चाहिँ यता गएर चाहिँ अब विराटनगरमा त्यही स्थिति छ, पोखरामा त्यस्तै स्थिति छ भन्नुहोस् त। तपाईँ हामीले देखेको त नयाँ बानेश्वरको चिनियाहरूले बनाइदिएको त्यो चाहिँ धर्मशाला जस्तो यहाँ संसद छ, त्यसैमा किनबेच भएको देखाएको मैले त, त्यसैमा पार्टी बदलेको देखाएको मैले त, त्यसैमा षड्यन्त्र गरेको देखाएको मैले एक ठाउँ। आज नेपाली जनताले 8 ठाउँ देखिरहनु परेको छ। उद्देश्य के भएर भन्दाखेरि पार्टी बदल्ने, अविश्वास, उही पार्टीका मान्छेले उही पार्टीको विरुद्धमा अविश्वास पर्छ। हेर्नुहोस् यो जात्रा, हाम्रा पार्टीका साथीहरूले यसबाट सिक्ने पाठ के हो, अथवा अरू पार्टीका साथीहरूले सिक्ने पाठ के हो? जब पार्टी एउटा नियमसंगत तरिकाले चल्दैन, जब त्यो पार्टीमा अनुशासन भन्ने कुरा त्यसको मतलबै हुन्न, जे गर्दा पनि हुन्छ, यही हविगत हुन्छ। अहिले नेकपाको जुन हविगत छ, जुन खालको दुनियाँहरू हाँसेका छन्, साम्राज्यवादीहरूले ताली पड्काएका छन् र यिनीहरूलाई तपाईँ चाहिँ खेलाइरहेका छन्, उचालिरहेका छन्। कसलाई बढ्दा उचाले तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ स्वार्थ सिद्धि हुन्छ भन्ने कुरा बाह्य शक्तिहरू तपाईँ चाहिँ रमाइरहेका छन्। र अब कैयौँ अब सरकार बन्नको लागि एक माओवादीले अहिले पनि तपाईँ चाहिँ समर्थन थुतेको छैन। र तपाईँ चाहिँ एकचोटि सम्माननीय राष्ट्रपति चाहिँ बङ्गलादेश जानुभन्दा पहिले हामीहरूलाई बोलाउनु भएको थियो उहाँले सर्वदलीय बैठक, म नि गएको थिएँ। त्यहाँ उहाँले चाहिँ त्यही भन्नुभयो, प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, अब यो सरकार चल्दैन, यो संसद पनि चल्दैन, हाम्रो सुझाव त चाहिँ फेरि पनि चुनावमै जाने भनेर उहाँहरूको त्यस्तै थियो कुरा, त्यस्तै थियो, फेरि पनि चुनावमा जाने। ल भन्नुहोस्, तपाईँहरूलाई मैले सोध्छु, फेरि तपाईँ हामीले भोट दिएर आउने तपाईँ चाहिँ निष्ठावान, चरित्रवान, देश र जनताप्रति तपाईँ चाहिँ इमान्दार त्यस्तो उम्मेदवार तपाईँले देख्नुभएको छ अहिले कहीँ नेपालमा? जोसँग करोडौँ रुपियाँ छैन, जसलाई चाहिँ ठेकदार उसको साझा छैन, माफियाहरू जसको साझा छैन, कालोबजारिया जसको साझा छैन, जसले दाम ओइरन्छ 2-4 करोड, ती मान्छे नै आउने फेरि पनि संसदमा। त्यसो भएको हुनाले हामीले सिक्न पर्ने कुरा के हो भने अब यो संसदीय व्यवस्थालाई हामीले चाहिँ यसैबाट सबै समस्या समाधान हुन्छ हामीले भन्दैनौँ, किनभने यो त तपाईँ चाहिँ समयमै भनेको कुरा हो कि तपाईँ चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो। म पनि 3 चोटि त्यहाँ गएर हेरेँ नि त, रमाइलो रमिता चाहिँ 7 सालमा लडेका, 17 सालपछि लडेका, 46 सालपछि लडेका किनारा लाएर तपाईँ चाहिँ बारम्बार तपाईँ चाहिँ राजतन्त्रलाई तपाईँ चाहिँ अगाडि राखेर देशमा निरङ्कुश शासन चलाएका निरङ्कुशहरू तपाईँ चाहिँ 52 सालपछि बारम्बार पालो पालो गरेर प्रधानमन्त्री भएन। त्यो 7 सालको सङ्घर्ष गरेका कहाँ गए? 17 सालपछि सङ्घर्ष गरेका नेताहरू कहाँ गए? 46 सालको आन्दोलनमा चाहिँ लडेका नेताहरू कहाँ? ती सबै किनारा लाए। किनारा लाएर तपाईँ चाहिँ नेपाली जनतालाई बोल्न, लेख्न, सभा श्रवण गर्न नदिने, 30 वर्षसम्म निरङ्कुश सत्ता चलाउने ती फेरि घुमेर के भयो भन्दा आलो पालो गरेर सरकार त्यो चाहिँ प्रधानमन्त्री भए। त्यो पनि देखि अहिले पनि मुलुक त्यो 52 पछिको जो नेपालको संसदीय प्रणाली अहिले पनि मुलुक त्यतै जाँदैछ। मैले तपाईँलाई चट्याउन मैले भने छैन, हेर्नुहोस् त शर्त के छन्, शर्त के छन् भने जसपाले शर्त राखेको छ। के शर्त राखेको छ भन्दाखेरि त म चाहिँ नि फौजदारी मुद्दा लगाएर त म चाहिँ नि न्यायपालिकाले त म चाहिँ सर्वस्व सहित जन्म कैद गरेकाहरूलाई रिहाई गर्नुपर्छ, तिमीलाई मैले मन्त्री दिने, तिमीलाई साथ दिने हो भने भनिरहेको छ। ल भन्नुहोस्, त्यसो हो भने त म चाहिँ यहाँ कार्यकारिणी भए भइहाल्यो नि। क्याबिनेटले सबै फौजदारी मुद्दा लगाएका हत्याराहरू ज्यानमाराहरूलाई छुट्टी दिने भयो, त्यो न्यायपालिका किन पाल्ने हो हाम्रो देशमा? जिल्ला अदालत किन चाहियो, पुनरावेदन सर्वोच्च किन चाहियो अब? किनभने कार्यकारिणीले निर्णय गर्छ। त्यसो हुनाले यो शर्त राखिराखेको छ। हामीले जबरजस्ती चाहिँ संविधान जारी गरेपछि छिमेकले जुन शर्त राखेको थियो, हामीले 8वटा महत्त्वपूर्ण शर्त राखेको थियो उसले, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने र तपाईँ अङ्गीकृत नागरिकलाई चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख, सेना प्रमुख, न्यायपालिका प्रमुख गराउने त्यो शर्त राखेको थियो। जसकाले अब अहिले पनि त कतिपय पार्टीका मान्छेहरूले त्यही राखिरहेका छन्। संविधानको 274 चाहिँ खारेज गर्नुपर्छ भने त्यसमा के छ, स्थानीय निकायले त म चाहिँ राष्ट्रपतिको चुनावमा चाहिँ मत हाल्ने अधिकार व्यवस्था छ, 274 त्यो खारेज गर्नुपर्छ भनिरहेको छ। प्रदेशले त म चाहिँ आफ्नो सीमा निर्धारण गर्न पाउनुपर्छ भन्ने संशोधन प्रस्ताव छ। यिनी शर्त पुरा हुन्छन् भने ओलीजी अथवा प्रचण्डजी अथवा शेरबहादुरजी जो जी भए पनि फौजदारी मुद्दा लागेकालाई चाहिँ माफी गर्नुपर्छ। हाम्रा पार्टीका साथीहरू यसबाट सिक्ने पाठ के हो, अथवा अरू पार्टीका साथीहरूले सिक्ने पाठ के हो? जब पार्टी एउटा नियमसङ्गत तरिकाले चल्दैन, जब त्यो पार्टीमा अनुशासन भन्ने कुरा त्यसको मतलबै हुन्न, जे गर्दा पनि हुन्छ, यही हविगत हुन्छ। अहिले नेकपाको जुन हविगत छ, जुन खालके दुनियाँहरू हाँसेका छन्, साम्राज्यवादीहरूले ताली पड्काएका छन् र यिनीहरूलाई तपाईँ चाहिँ खेलाइरहेका छन्, उचालिरहेका छन्। कसलाई बढ्ता उचालेर तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ स्वार्थ सिद्धि हुन्छ भन्ने कुरा बाह्य शक्तिहरू तपाईँ चाहिँ रमाइरहेका छन्। र अब कैयौँ अब सरकार बन्नको लागि माओवादीले अहिले पनि तपाईँ चाहिँ समर्थन थुतेको छैन। र तपाईँ चाहिँ एकचोटि सम्माननीय राष्ट्रपति चाहिँ बङ्गलादेश जानुभन्दा पहिले हामीहरूलाई बोलाउनु भएको थियो उहाँले सर्वदलीय बैठक, म नि गएको थिएँ। त्यहाँ उहाँले चाहिँ त्यही भन्नुभयो, प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, अब यो सरकार चल्दैन, यो संसद पनि चल्दैन, हाम्रो सुझाव त चाहिँ फेरि पनि चुनावमै जाने भनेर उहाँहरूको त्यस्तै थियो, कुरा त्यस्तै थियो, फेरि पनि चुनावमा जाने। ल भन्नुहोस्, तपाईँहरूलाई मैले सोध्छु, फेरि तपाईँ हामीले भोट दिएर आउने तपाईँ चाहिँ निष्ठावान, चरित्रवान, देश र जनताप्रति तपाईँ चाहिँ इमान्दार त्यस्तो उम्मेदवार तपाईँले देख्नुभएको छ अहिले कहीँ नेपालमा? जोसँग करोडौँ रुपियाँ छैन, जसलाई चाहिँ ठेकदार उसको साथा छैन, माफियाहरू जसको साथा छैन, कालोबजारिया जसको साथा छैन, जसले दाम ओइरहन्छ 2-4 करोड, ती मान्छे नै आउने फेरि पनि संसदमा। त्यसो भए हुनाले हामीले सिक्न पर्ने कुरा के हो भने अब यो संसदीय व्यवस्थालाई हामीले चाहिँ यसैबाट सबै समस्या समाधान हुन्छ हामीले भन्दैनौँ, किनभने यो त तपाईँ चाहिँ समयमै भनेको कुरा हो कि तपाईँ चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो। म पनि 3 चोटि त्यहाँ गएर हेरेँ नि त, रमाइलो रमिता चाहिँ 7 सालमा लडेका, 17 सालपछि लडेका, 46 सालपछि लडेका किनारा लाएर तपाईँ चाहिँ बारम्बार तपाईँ चाहिँ राजतन्त्रलाई तपाईँ चाहिँ अगाडि राखेर देशमा निरङ्कुश शासन चलाएका निरङ्कुशहरू तपाईँ चाहिँ 52 सालपछि बारम्बार पालो पालो गरेर प्रधानमन्त्री भएन। त्यो 7 सालको सङ्घर्ष गरेका कहाँ गए? 17 सालपछि सङ्घर्ष गरेका नेताहरू कहाँ गए? 46 सालको आन्दोलनमा चाहिँ लडेका नेताहरू कहाँ? ती सबै किनारा लाएर, किनारा लाएर तपाईँ चाहिँ नेपाली जनतालाई बोल्न लेख्न सभा सम्मेलन गर्न नदिने 30 वर्षसम्म निरङ्कुश सत्ता चलाउने ती फेरि घुमेर के भयो भन्दा आलो पालो गरेर सरकार त्यो चाहिँ प्रधानमन्त्री भए। त्यो पनि देखि अहिले पनि मुलुक त्यो 52 पछिको जो नेपालको संसदीय प्रणाली अहिले पनि मुलुक त्यतै जाँदैछ। मैले तपाईँलाई चट्याउन मैले भने छैन, हेर्नुहोस् त, यदि तपाईँ हामीले भोट दिएर आउने तपाईँ चाहिँ निष्ठावान, चरित्रवान, देश र जनताप्रति तपाईँ चाहिँ इमान्दार, त्यस्तो उम्मेदवार तपाईँले देख्नुभएको छ अहिले कहीँ नेपालमा? जोसँग करोडौँ रुपियाँ छैन, जसलाई चाहिँ ठेकदार उसको साझा छैन, माफियाहरू जसको साझा छैन, कालोबजारिया जसको साझा छैन, जसले दाम ओइरन्छ 2-4 करोड, ती मान्छे नै आउने फेरि पनि संसदमा। त्यसो भएको हुनाले हामीले सिक्न पर्ने कुरा के हो भने अब यो संसदीय व्यवस्थालाई हामीले चाहिँ यसैबाट सबै समस्या समाधान हुन्छ हामीले भन्दैनौँ, किनभने यो त तपाईँ चाहिँ समयमै भनेको कुरा हो कि तपाईँ चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो। म पनि तिनचोटि त्यहाँ गएर हेरेँ नि त रमाइलो। रमिता चाहिँ 7 सालमा लडेका, 17 सालपछि लडेका, 46 सालपछि लडेका किनारा लाएर तपाईँ चाहिँ बारम्बार तपाईँ चाहिँ राजतन्त्रलाई तपाईँ चाहिँ अगाडि राखेर देशमा निरङ्कुश शासन चलाएका निरङ्कुशहरू तपाईँ चाहिँ 52 सालपछि बारम्बार पालो पालो गरेर प्रधानमन्त्री भएन। त्यो 7 सालको सङ्घर्ष गरेका कहाँ गए? 17 सालपछि सङ्घर्ष गरेका नेताहरू कहाँ गए? 46 सालको आन्दोलनमा चाहिँ लडेका नेताहरू कहाँ? ती सबै किनारा लाए। किनारा लाएर तपाईँ चाहिँ नेपाली जनतालाई बोल्न लेख्न सभा सदन गर्न नदिने 30 वर्षसम्म निरङ्कुश सत्ता चलाउने ती फेरि घुमेर के भयो भन्दा आलो पालो गरेर सरकार त्यो चाहिँ प्रधानमन्त्री भए। त्यो पनि देखि अहिले पनि मुलुक त्यो 52 पछिको जो नेपालको संसदीय प्रणाली अहिले पनि मुलुक त्यति जाँदैछ। मैले तपाईँलाई चट्याउन मैले भने छैन, हेर्नुहोस् त शर्त के छन्? शर्त के छन् भने जसपाले शर्त राखेको छ। के शर्त राखेको छ भन्दाखेरि त म चाहिँ नि फौजदारी मुद्दा लगाएर त म चाहिँ नि न्यायपालिकाले त म चाहिँ सर्वस्व सहित जन्म कैद गरेकाहरूलाई रिहाई गर्नुपर्छ, तिमीलाई मैले मन्त्री दिने, तिमीलाई साथ दिने हो भने भनिरहेको छ। हामीले भनेको चाहिँ सङ्घीयता स्वयं आफैमा खराब प्रणाली होइन, त्यो कतिपय देशहरूमा त आवश्यकता छ, त्यो सफल भएको छ। तर नेपाल जस्तो देश जहाँ भारतले तिनतिरबाट घेरेको छ, यतातिर चाहिँ अब चीन छ ठुलो राष्ट्र, हाम्रो कहीँ चाहिँ निस्कने फड्को मार्ने ठाउँ छैन। यस्तो ठाउँमा जुन देशले त चाहिँ भूगोलमाथि आक्रमण गरेको छ, जनसाङ्ख्यिक आक्रमण गरेको छ, यहाँका प्राकृतिक साधन स्रोतमाथि चाहिँ कब्जा गरिरहेको छ, यस्तो देशमा तपाईँ चाहिँ सकेसम्म जातीय राज्य नभए पनि तपाईँ चाहिँ भौगोलिक राज्य बनाएर अब त्यो उद्देश्य के थियो? उद्देश्य के थियो भने तपाईँ चाहिँ तराईलाई हिमाल पहाडबाट अलग गर्ने, अनि तपाईँ चाहिँ यहाँ यति धेरै जाति भएको ठाउँमा 10-8वटा जातीय प्रदेश बनाउने। अहिले पनि तपाईँ चाहिँ जातीय प्रदेशको कुरा गर्दैछन्। यसको लागि तपाईँ चाहिँ युरोपियनहरूले अर्बौँ रुपियाँ खर्च गरेका छन्। पहिलो र दोस्रो संविधान बनाउने बेला चाहिँ जो जातीय राज्यका पक्षधरहरू सांसदहरू सङ्घीयता अध्ययन गर्न गएका स्विजरल्यान्डमा विभिन्न देशमा जहाँ जहाँ चाहिँ सङ्घीय प्रणाली छ भन्नु न, आखिरी पहिलो संविधान सभामा तपाईँ सङ्घीय जातीय प्रदेश बनाउन नेपाली जनताले दिएनन्, त्यसमा हाम्रो विजय भयो। र अब अहिले पनि तपाईँको चाहिँ नि सबभन्दा नेपाली जनतालाई तपाईँ थिचेकै यसै हुन्छ। तपाईँले एउटा सरकार चलाउनलाई, एउटा केन्द्रको सरकार चलाउनलाई तपाईँलाई कति गाह्रो छ? 8-8वटा ठाउँ मन्त्रीमण्डल भन्नु न, 8-8वटासम्म संसद भन्नुहोस् त, अनि त्यहाँका ती कर्मचारीहरू, त्यहाँ अनि तिनको सेवा सुविधा भएको छ कि? सङ्घले जे गरेछ त चाहिँ गलत प्रक्रियाहरू त्यही काम त मलाई परदेशले गरिरहेको छ। अनि परदेशले तपाईँ चाहिँ नि केही राम्रो काम गरे पनि तपाईँ चाहिँ अत्यधिक उनीहरू पनि फँसेका छन्, किनभने नेपालमा त तपाईँ चाहिँ नि राजनीति त पेसा नै रहेछ। हामीले अनुभव गऱ्यौँ नि, हामीले बुझेको तपाईँ चाहिँ राजनीति भनेको राष्ट्र र जनताको लागि तपाईँ चाहिँ गर्नुपर्छ भन्ने कमसेकम मैले बुझेको त्यो हो। यहाँ त के रहेछ भनेर भन्दाखेरि राजनीति गर्ने भनेकै कमाउनु। तपाईँले उद्योग धन्दा खोल्नु समस्या पर्छ, त्यो घाटा पनि लाग्न सक्छ, कल कारखाना खोल्नु तपाईँलाई समस्या हुन्छ, बजार तपाईँ चाहिँ व्यापार गर्नु खोज्नु त्यहाँ पनि समस्या हुन्छ। त्यस कारणले हामीले देखेनौँ हिजो हामीसितै तपाईँ चाहिँ थोत्रा चप्पल बजाएर हिँड्नेका आजका हेर्नुहोस् त गतिविधि केही हो नेपाली जनताको तपाईँ चाहिँ आशा। त्यसो हुनाले यस्तो कमजोर मनस्थिति भएको हुनाले तपाईँ चाहिँ अहिले शक्ति राष्ट्रहरू भन्नाले छिमेकलाई भारतलाई तपाईँ चाहिँ लिपुले कालो पानी तपाईँ चाहिँ लिम्पिया धुरा यो भूभागबाट चाहिँ नेपाल सरकारले चाहिँ सधैँको लागि छुटाउने कसरी चिन्ता पेन्छ। अमेरिकी साम्राज्यवादलाई तपाईँ चाहिँ यहाँ एमसिसी यहाँ चाहिँ लागू गरेर यहाँ चाहिँ अमेरिकी सेना लिएर तपाईँ चाहिँ चीन विरोधी चाहिँ सैनिक अखडा बनाउने र चाहिँ नेपाललाई तपाईँ चाहिँ इन्डो पेसिफिक रणनीतिमा सामेल गर्ने योजना छ। हातै आएको छैन, हातै आएको छ र तपाईँ ओलीजीले 2 वर्ष पहिले नि किनबहादुर महरालाई तपाईँ झपार्नु भएको थियो उहाँले, यो एमसिसी चाहिँ विधेयक ल्याउनु पर्छ भनेर। अब अहिले पनि बन्नेवाला सरकार को छन् भन्नुहोस् त? टुप्पीदेखि पैतालासम्म अमेरिकी एमसिसी स्वीकार गर्ने, त्यो एमसिसी स्वीकार गरेर तपाईँ चाहिँ नि अमेरिकी सेना चाहिँ नेपालमा राख्ने र हाम्रो तपाईँ चाहिँ तटस्थ चाहिँ जुन हाम्रो परराष्ट्र नीति हो त्यसबाट हामीलाई विचलित गर्ने अनि यहाँ तपाईँ चाहिँ अमेरिकी अखडा बनाउने। अब तपाईँ हेर्नुहोस्, त्यही नेकपा भित्रै पनि तपाईँ चाहिँ एक थरीले अहिले के आइरहेको छ भने नेकपा भित्र एमसिसीको बारेमा दोहोरो छन्। प्रधानमन्त्री त तपाईँ चाहिँ अब एमसिसी लागू गर्ने हो, उहाँले एमसिसीको त दुष्परिणाम चाहिँ देख्नु भएको थिएन र। मुख्य कुरा के हो भने सत्ता, शक्ति, पद, त्यसैको लागि हो तपाईँ चाहिँ एमसिसी स्वीकार गर्नुपर्ने। जनतालाई यही मञ्चबाट भन्छु कि चाहिँ जसरी मानिसको एउटा जीवनमा अनेक उतार चढाव आउँछ, त्यस्तै राष्ट्रको जीवनमा पनि अनेक उतार चढाव आइरहेको आउँछ। र अहिले नेपालमा तपाईँ चाहिँ अत्यन्तै एउटा सङ्कटपूर्ण स्थिति छ र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सम्वर्धन गरेर त्यसको रक्षाको लागि लडेर जनतालाई साथ दिएर भन्दा पनि त्यसको सौदाबाजी गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर अनि सत्तामा जाने, सम्पत्ति जोड्ने त्यस खालको जो प्रवृत्ति छ, यो प्रवृत्ति 70 वर्षदेखिको प्रवृत्ति जे नामले आए पनि, नाम जेसुकै राखेर आओस्, त्यसो हुनाले हामीले पनि के विचार गर्नुपर्छ भने के सत्य हो के असत्य हो त्यो हामीले पनि छुट्याउन सक्नुपर्छ। र अर्को हाम्रो अहिलेको यो परिस्थिति अहिले पनि मैले भने कि तपाईँ चाहिँ नि राज्य चलाउन नियम हुन्छ, पार्टी चलाउन नियम हुन्छ, एनजिओ आइएनजिओ चलाउन नियम हुन्छ। जब हामीले त्यो नियम मान्दैनौँ, जब त्यो नियमलाई हामीले उल्लङ्घन गर्छौँ, हाम्रो हालत पनि तपाईँ चाहिँ यही नेकपाको जस्तो हुन्छ। आज हेर्नुहोस् त ती हजारौँ हजार कार्यकर्ताहरूको चाहिँ कत्रो हौसला थियो, कत्रो उत्साह थियो, र केही व्यक्तिहरूको लडाइँले, पदका कारणले, कुर्सीका कारणले लडाइँ गरेर यत्रो चाहिँ देशलाई यस्तो खालको प्रतिबन्ध खाडलमा हाल्यो। यो हिसाबले के बुझ्नुपर्छ भने हामी कमसेकम पद्धति मान्नुपर्छ, अनुशासन मान्नुपर्छ। रिस उठ्यो भने जे पनि गर्ने हो भनेदेखि त म चाहिँ हामीले छुट्टै नाम राखेर हिँड्नुको औचित्य छैन। त्यस हुनाले अन्त्यमा यो राष्ट्रिय सम्मेलनमा उपस्थित भएर हामीलाई चाहिँ यो समर्थन गर्न आउनुभएका सम्पूर्ण चाहिँ अब सकिन्न। धर्मसापेक्ष राज्य चाहिँ बनिसक्यो, त्यहाँ निरपेक्ष गराउनु त, त्यहाँ धर्मसापेक्ष बनाउनु त इन्डियामा त सकिन्न। त्यसो हुनाले भारतीय शासकहरूको योजना के छ भनेर भन्दा नेपाललाई हिन्दू राज्य बनाउनु। हिन्दू राज्य बनाए त हिन्दू सम्राट चाहियो र स्वयं तपाईँ चाहिँ गणतन्त्रको पक्षमा लडेका कैयौँ पार्टीका नेताहरूले के भन्छन् भनेर भन्दाखेरि चाहिँ हिन्दू धर्म मान्ने नेपालमा धेरै छन्, हामीले त्यतिखेर गणतन्त्र घोषणा गरेर गल्ती गरियो कि धर्मनिरपेक्ष राज्य बनाएर हामीले गल्ती गरियो कि भन्दा मैले सुनेको छु, भेट हुन्छ नि। ल भन्नुहोस्, आजको 21औं शताब्दीमा जातीय आधारमा राजनीति गर्ने हो, जातीय आधारमा चाहिँ पार्टी सञ्चालन गर्ने हो। त्यसो हुनाले अहिलेको गम्भीर सङ्कट यो गणतन्त्र, धर्मनिरपेक्षता र चाहिँ यो बहुदलीय व्यवस्थामाथि नै कालो बादल मडारिएको छ। लामो समयसम्म तपाईँ मुलुकमा चाहिँ निर्दलीय व्यवस्था चलाएर मुलुकलाई तपाईँ चाहिँ खँगार पारेकाहरूले दाउ हेरिरहेका छन्। ओलीजीले तपाईँ चाहिँ संसद विघटन गर्नु बित्तिकै हिजोका निरङ्कुश तत्त्वहरू चाहिँ जुलुस निकालेको, रमाइलो गरेको हाँसेको नाचेको तपाईँ देख्नुभयो। उनीहरूले हिजो गुमीको स्वर्ग फर्काउन सक्दै यही हो बेला ओली जस्तो उम्मेदवार भएको भन्ने दाउ। अमेरिकाको दाउ आफ्नो छ, भारतको दाउ आफ्नो छ। यस्तो बेलामा नेपाली जनताले तपाईँ चाहिँ यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि जसरी 7 सालदेखि यता अहिलेसम्म तपाईँ हामी लड्दै आएर देशको धुकधुकी, देशको अस्तित्व हामीले बचाइराखेका छौँ। आउँदा दिनहरूमा पनि हामीले तपाईँ चाहिँ यो देशको अस्मिता, यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्ता स्वार्थ गर्नेहरूको भण्डाफोर गर्नुपर्छ, विरोध गर्नुपर्छ र यो नेपाली जनताको तपाईँ चाहिँ यस खालको चाहिँ अभियानमा राष्ट्रिय जनमोर्चा नेपाली जनताको साथमा छ। साथसाथै तपाईँको छ नि यो सङ्घीयता त हुन्न भन्ने बोक्ने लिन त्यो महसुस भएको छ।